Hello, welcome to my vlog. आज चाहिँ हामी अब मुहान पूजाको लागि उसको हामी धाराको मुहानतिर, हामीले खाने पानीको मुहानतिर चाहिँ जाँदैछौँ। आज चाहिँ जङ्गल त्यो पारी त्यो जुन जङ्गल रहेको छ, यो रुखको सिधै पारिपट्टि चाहिँ जानेछौँ। यो रुखको सिधै पारिपट्टि जानेछौँ। भाले यो आज पूजा गर्ने भाले हो यो, टक्क लगाएर।
अझै अर्को आनी छ।
अझै अर्को आँदैछ उता अगाडि चाहिँ पछि छ र पुजारी बा हो। टक्क लगाएर आज चट्ट खानुपर्छ झोल लोकलको। म चाहिँ अलिकति पर आइपुगेको छु। अब हाम्रो त्यता लालीगुराँस पनि फुलेर पुरै सकिसक्न लागिसक्यो, झर्न लागिसक्यो। अब लालीगुराँस फुलिसकेर पनि झर्ने बेला हो। अब चाहिँ यता यो चाहिँ हाम्रो लिफ्टिङ गरेको पानीको पाइप हो यो। यता तलबाट लिएर यहाँबाट चाहिँ यतातिर त्यो चाहिँ गाउँको खानेपानीको लागि यो चाहिँ माथिबाट आएको डोलीहरू चाहिँ यहाँनिर जम्मा हुने हो। चिया कहाँ जाने हो? यहाँ चाहिँ जोत्नको हतार छ। गाउँतिर चाहिँ पानी आएको, मकै छर्नको हतार। यता तलतिरबाट लगभग यो 20-25 मिनटको हिँडाइपछि चाहिँ यो यता यो सम्मो भन्ने ठाउँमा आएको छ। ठाउँको नाम चाहिँ सम्मो, ठाउँ चाहिँ भिरालो छ। यहाँ पनि मान्छेहरूले खेतीपातीहरू गर्ने गर्दछन्। यो ठाउँमा पनि मकैहरू जस्तै उता गाउँतिर भन्दा यहाँ छिटो छर्छन्। गाउँमा भन्दा मकै आलु भइरहेछ, त्यहीमा सिमी पनि उम्रिरहेछ। यतातिर बढी मात्रामा फेरि यो सिस्नोहरू धेरै हुन्छ यो एरियामा चाहिँ। सिस्नो चाहिँ यो छेउको सबै यो देखिने हरियो जति सबै सिस्नो हो। हामी चाहिँ त्यो पराको माथि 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 जाने हो। यता एरियामा चाहिँ लगभग लगभग 1 2 3 लगभग 5-6 घरका मान्छेहरूले चाहिँ यता खेती गर्छन् र यो बर्खामा यो मकै पाक्दाखेरि चाहिँ यतातिर आफ्नो गाईबस्तुहरू लिएर चाहिँ यति बस्ने गरेर आउँछन्। ल म चाहिँ एउटा गोठमा छिर्दैछु। अब दिन त कस्ता आउला भन्दाखेरि यहाँ भाँडा रहेछ। यो देप्ची चाहिँ बोकेर जाने, यस्तो अब पाराले खाने देप्चीमा भयो नि भात पकाएर खाने गाउँको पारा चलन। कप्पालाई टाउको हाल्ने, सतलक्क लगाएर अनि टक्क लगाएर हिँड्ने हो, चटक्क लगाएर। हामी यस्तै त हो नि ब्रो भने जस्तै भइहाल्छ। टक्क बोक्यो हिँड्यो चट्ट लाएर। ढिम्मा ढिम्मा आउँदा धो हुन्छ त, के कुरा भन्ने। यो चाहिँ मान्डे चौतारी भन्छ। हामीहरू चाहिँ मान्डे चौतारी चाहिँ अलिअलि पाक्न लागेको रहेछ। लगाएर हाम्रो चाहिँ ल है ल, जिन्दगी भनेको यस्तै चलिरहन्छ, चल्न दिनुपर्छ यस्तै। लाएर चाहिँ तलतिर जाने माथि जाने बाटो छ, हामी चाहिँ माथि बाटो जाने हो। सुत्लक्क लाएर उकालो उकालो। म त घोस्लोको एकै देव चाहिँ यहाँ कालो, मन पनि कालो, मान्छे पनि कालो, देवजी पनि कालो भन्नुहुन्थ्यो। के भने मन कालो भनौँ भने कसले देखाएको छ र मन कालो। अलिअलि हिँड्दाखेरि जस्तै थकाइ लाग्छ हौ, साह्रो थकाइ लाग्यो। हे आज टक्क गएर जङ्गलमा तल पूजापाठ गर्ने, तल आएर दुई तिनवटा कुखुरो काट्ने, पकाउने सलल खानुपर्छ आज सत्तसँगले। ल है, अब चाहिँ लगभग लगभग आइपुगेको अवस्था छ। अब थकाइ पनि लागिरहेछ। चाहिँ हाम्रो चाहिँ यहीँ रहेको छ। यही हो हामीले पूजा गर्ने ठाउँ चाहिँ मुहान पूजा। आजको मुहान भनेको हामीले जुन पानी खान्छौँ त्यो ठाउँलाई चाहिँ मुहान भनिन्छ। यो चाहिँ हाम्रो गाउँतिर लग्ने पानीको ट्याङ्की सङ्कलन गरेर माथितिरबाट यसरी पाइप लिएर राखेको छ। हामी चाहिँ थोरै पूजा गर्ने, यो गर्ने, काटकुट गर्ने, खाने ठाउँ सबै यहीँ हो है। यतातिर अनि पूजाहरू गर्ने, पकाउने, चलाएर खाने यही हो। यहाँ चाहिँ पुरानो चुल्हा पनि रहेछ यहाँनिर, यहीँ बनाउने ठक्क। र टोलीहरू आइसकेका छन् दुई चारजना चाहिँ, अझै पछाडि आउँदैछन्। हामी लगभग 20-25 जना भइन्छ, त्यहाँभन्दा धेरै पनि हुन सकिन्छ। आज तिन चारवटा छ। अहिले पनि टक्क लाएर लगभग यहाँ चाहिँ पूजा गर्ने तयारी भइसकेको छ। सर यहाँ कोही यता अब आगो फुक्ने, त्यहाँ प्रसाद बनाउने, यहाँ चाहिँ प्रसादको रेडी। यहाँ चाहिँ मैले आगो फुकिसकेको छु। देप्चीहरू थान पहिलेदेखि यहीँ हो पूजा गर्ने। कहिले त उता चरा जस्तो मान्थेँ। भात मुटुको यसको यो चाहिँ ध्वजा आज चामल सामल बटुल्ने दुईजना पुजारी। ध्वजा चाहिँ चढाउनको लागि दाउरा चाहिँ बोक्ने काम भइरहेछ। दाउरा साउरा बोक्ने जन्किरहेछ। पूजा काम सुरु भइसक्यो। त्यहाँ के के मूर्तिहरू बनाउने, त्यो त विशेष गरी गाईको गोबरको हो बनाउने। यो पाटी पनि रहेछ, पाटी यो युज गर्छन् पूजा गर्नको लागि खास तिते पाटी। यसको उस खोप्ला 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 हुन्छ। यो चाहिँ गाईको गोबरको हो। यसरी खर्च अलि धेरै भयो मान्छेहरूले। अब चाहिँ ध्वजा सजा बाँड्ने काम भइरहेको छ यहाँ। ए ध्वजा त्यो प्रसाद घिउ के के मिसाएको छ यसमा? चिनी, चामल, नुन त छैन नि। प्रसाद चाहिँ पाक्दैछ है स्पेसल। रोट चाहिँ रोटो एक ओरो पोल्छन् है, दोहोरो पोल्नु हुँदैन। रोटो बाल्ने कार्यक्रम भइरहेछ। यो चाहिँ घिउको कोइलामा हाल्ने हो। यो घिउलाई यसरी उस गराएर ए अब चाहिँ परेवा काट्ने बेला भइसक्यो। पहिला परेवा काटेर बल्ल कुखुरा काट्ने हो।
मानो मानो
पहिला हेर ल पहिला चाहिँ परेवाको भोग दिएर
बत्ती बालेको हो त्यो सिल्की रूप गाह्रो छैन
त्यसपछि
एमा एमा
ल काटिसक्यो। यो चाहिँ उसलाई ल यो सबभन्दा ठुलो खसी हो।
यसलाई त दुईटा तिन ताल काट्ने होला यार। समात्नुपर्छ खुट्टा समात्ने।
खसी आयो, खसी खसी है खसी। यो चाहिँ ल ल ल ल ल ल ल यस्तरी उयस गऱ्यो भने यस्तो पानी हाल्दैन, यस्तो टाउको हल्लायो भने मानेको भन्ने हुन्छ। यो चाहिँ काट्न रेडी भएको भन्ने हुन्छ। एउटा यो भयो, एउटा यो दुई रातो खसी हो, यो रातो खसी।
अर्को खसी हो, रातो खसी छ यो, रातो। कलर यसले नि मानो है, मानो मानो मानो।
ल ल ल ल ल
ढुङ्गा रातो पेट तातो।
300 महापन
अर्को यो पाठी हो, पाठी। जेमा जोडी चाहिन्छ भने यसले मानो। काटिसकेर चाहिँ यसरी टाउको चाहिँ त्यही चढाउने गरिन्छ, एउटा दुईवटा तिनवटा यो भयो लक्क लगाएर। खसी पोलपाल कार्यक्रम भइरहेछ त्यहाँनिर चाहिँ, खसी पोल्ने बुढाहरू उतातिर गफ गफ गरिरहेछन् शान्तले पानी भिजाउने मान्डो चौतारी। तर मिठो रहेछ। यस्तो फलफुल त आजकल त कति हो कति पानीको मजा भने खाने जाँदैछ त्यहाँनिर चाहिँ बनाएर चट्ट खसी चाहिँ पूजा सकिसकेछ। पछि पछि आउनु चाहिँ धागो चढाउने हो यहाँ ध्वजा। खसी पोकाइ भइरहेको छ यहाँनिर चाहिँ रङ्ग लगाएर। दुईवटा खसी अझै त्यहाँ छ,
जान्न कि यसको
चाहिँ हेर्नु पर्छ अरे पाटो साटो
ओ हेर्नु नरेश अङ्कल, उता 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 बाजेहरूलाई लाउनु भएन, हेर्नु
कहाँ नरेश अङ्कलले हेर्नु त्यो कस्तो छ पकाउने भन्ने कुरा।
ल, हेर्नु
तिनवटा खसी आइसकेछ टक्क लगाएर। यसको
कति तातो रे यार,
कोही चाहिँ त्यहाँ रुखमा चरेको छ, त्यो चाहिँ बोके टिप्नको लागि हो त्यहाँ। त्यो हऱ्यो बोके टिपेर त्यसको चाहिँ माथिको जो मुन्टा हुन्छ त्यो चाहिँ अचार खाने गरिन्छ गाउँतिर।
पानी लाग्छ छैन नि,
आउँदैछ अझै अर्को चलिरहेको छ। अब टिका सिकाउनु लाग्यो लगाएर पनि पुरै पुरा हुन लागिसकेको छ। अब यो पोलाइ कार्यक्रम भइरहेछ, पोल्ने खाने रङ रङ लगाएर लगाएर
भएन
प्रसाद सोल्टी खाने हो कि के हो के।
ल है, खाने बसी ल आमै।
म त ल यो प्रसाद हो टक्क लगाएर चट्ट प्रसाद चाहिँ चट्ट लगाएर टेस्टी कस्तो छ टेस्टी चट्ट ला राम्रै पकाएर चाहिँ प्रसाद घिउ बढी छ, प्रसाद खानु हो। पुरा घिउ हालेर है, हामी त यस्तो घिउमा पकाउँछौँ हामीले। खै घिउ कति रहेछ, यस्तो घिउमा पुरै घिउमा पकाउँछौँ नि हामीले मासु पनि गाउँतिर त बजारमा जस्तो तेलमा हो र यहाँ पुरा घिउ खराएर घिउमा चट्ट लाएर सरर है प्याज पनि हाल्यो लगाएर प्याज यस्तो क्या त गाउँतिर चलाउने त यस्तो डाबिलो यस्तो उसको रुखको बना। मासु पकाउनको लागि रेसिपी तयार गर्दैछौँ। यो चाहिँ बेसार हाल्दैछौँ, मासुमा बेसार लगाएर ल है मासु हाल्ने चट्ट लगाएर भुट्नुपर्छ।
ए यस्तो जङ्गलमा पूजा गरेको होइन, खानुपर्छ गाइस।
खानुपर्छ खानुपर्छ टक्क लगाएर। यो चाहिँ ठुलो खसी है, खसीको मासु। तिनवटा खसी काटेको, तिनवटा खसी के हो चट्टै छ।
मस्तै क्या भने होइन।
हो यो पुरा चाहिँ घिउ त कति हो कति हाल्ने क्या, सबै घिउै घिउमा पकाएको। त्यो हाम्रो सालीहरूले ल्याइरहेछन् घिउ भेनालाई माया गरेर। ल घिउ हो, त्यो पनि घिउ, घिउ पनि कति धेरै यसरी घिउ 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 हाल्ने नै राम्रोसँगै दाबिलोले टक्क पकाउने मान्छे।
अलिक कम
पानी बोक्नु पानी बोक्नु ढौ भएपछि यस्तै पुरा हाम्रो पाइपैबाट हो। कति हुन्छ यार झोल खाने, झोल
सिधै मुहानको पानीबाट है।
डाइरेक्ट
यो भरिमा पनि पुग्दैन अझै।
पूजा गर्न आएको यहाँ
मान्छे पनि देखाउन।
यो भरि बनाए पनि पुग्दैन।
पिरो धेरै नबनाउने केटाकेटी छन्, सबैलाई असर गर्छ गोर्नी घरि। हजुर भोलि चाहिँ भोलि गराउने।
पूजा।
नभराएर अहिले लास्टमा फेरि हेरे हेरे हुने होला। अब के
भरिँदैछ भरिँदैछ आउँदैछ।
नयाँ प्रविधि हो यो। ओ केटा के गर्छस् त?
मासु पकाउने नयाँ प्रविधि।
सिधै मूलको पानी है, मूलको पानी।
मूलको पानी मुहान पूजा गर्दाखेरि यस्तो गर्नुपर्छ, हाम्रोतिर यस्तो गर्छ।
झोल हालिदियो भने त भइहाल्छ नि। पानी खाने
ए आधी मान्छे तलतिर बस्नु भएको छ, मान्छेभरि यता
त्यहाँ भयो त्यो चिनी पानी
यता रुखतिर।
बल्ल त्यहाँ मासु पानी।
ल है
तर झोल झोल भन्दा एउटा चौका थपिदिनु
ए कुस
धेरै भयो यार।
पाकिसक्यो, अब खाने बेला भयो।
साइन लगाउने भाँडा मासु खानु पाइन्न है। त्यो पनि हो।
ओइ खाने बेला भयो, टक्क लगाएर तारो सर लगाएर। थोरै छैनन् क्या, धेरै छन्। ए
यो कसलाई मलाई हो कि पूजालाई?
हामी कम्ती अनि 50-60 जनाको टोलीमा छौँ।
वनभोज हो।
रुख मुनि बसेर अब खाने भात आयो। ओ भात त मलाई डरेक डरेक भात हाल्दैछन् यार,
के डरेको पऱ्यो के
तिमीहरूलाई डरेक हाल्दै केटा हो अहिले। यस्तो गाउँतिरको टक्क लगाएर गाउँको खाना भनेको रमाइलो हुन्छ यस खानालाई। मुहान पूजाको यो चाहिँ मेरो खाने बेला हो, मेरो भात तल खाने हो।
भात होइन।
ल भात खाँदैछौँ बोलाएर। ल अब खाएर चाहिँ सक्यो हामीले, मैले चाहिँ खाइसक्यो, अब अरू चाहिँ खाँदैछन्। लगाइ पसलतिर लगाइसक्यो, लाग्दैछन्। यस्तो छ त। ल है अब खाइसाइ गरेर सक्यो, अब सबजना हिँड्यो अब घरतिर। अब लाग्यो घरतिर लाग्यो। अब यो वर्षको एकचोटि चाहिँ पूजा गर्ने गर्छन्। अब आजको चाहिँ यहीसम्म है त।